हजुरहरूको रमाइलो साथी अविनाश फेरि पनि आइसकेको छु एउटा रमाइलो भिडियो लिएर। म बिचमा धेरै दिन आउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। र म आज फेरि पनि आएको छु एपी प्रोडक्सनबाट एउटा रमाइलो भिडियो लिएर। मेरो धेरै भिडियोहरू अपलोडेड भएको छैन, बल्ल गत साता मैले 3टा भिडियो मात्रै अपलोड गर्न पाएको छु। र मैले धेरै पछि व्यस्तताको कारणले आज खोलेको। साथीहरूले मलाई मेमोरी कार्ड इन्क्रिज गर्न सिकाइदिनु दाइ भनेर कमेन्ट गरेको रहेछन् र मैले त्यहीमा खोजी गरेर मैले एउटा भिडियो बनाउने सोच गरेर आज आएको हुँ। र साथीहरू, मेरो च्यानलको सब्सक्राइबर हुनुहुन्न भने सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब हुनुहुन्छ भने भिडियोहरूलाई लाइक गरिदिनु होला र केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनु होला है त साथीहरू। र अब ढिलो नगरिकन भिडियोतर्फ लागौँ। भिडियो चाहिँ के को लागि हो भने जुन हामीले 4 जिबीको मेमोरीलाई 8 जिबी, 8 जिबीकोलाई 16 जिबी, 16 जिबीकोलाई 32 जिबीसम्म हामीले इन्क्रिज गर्न सकिन्छ साथीहरू। धेरै भाइहरूले हालिदिनु पर्यो दाइ भनेको हुनाले चाहिँ मैले आज खोजेको हुँ। र साथीहरू, अब ढिलो नगरिकन भिडियोतर्फ लागौँ। मैले टुलको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिइसकेको छु र डाउनलोड गरिसकेपछि हजुरहरूको यस्तो इन्टरफेसमा बस्नेछ। र साथीहरू, यसलाई एक्ज्याक्ट गर्नको लागि हजुरहरूलाई विनआरआरको जरुरत पर्छ र हजुरहरूले यसलाई एक्सट्र्याक्ट गरिहाल्नुहोस्। एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ यस्तो तिनवटा फाइलको रूपमा बस्छ र पहिलोलाई ओपन गर्नुहोस्। ल हेर्नुहोस् साथीहरू, यो यस्तो रहेको हुन्छ र तपाईँहरूले अब यसलाई ए मार्फतबाट हजुरहरूले पेन ड्राइभहरू बढाउन सक्नुहुन्छ, मेमोरी कार्डहरू बढाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मैले आफ्नो पिसीमा जान्छु र यो एउटा एचबीको जोडेको छु, यसलाई म फर्मेट गरिहाल्छु है साथीहरू। पहिला फर्मेट गरिदिनु। र साथीहरू, मैले यसलाई फर्मेट गरिसकेँ र साथीहरू हेर्न सक्नुहुन्छ मेरो पेन ड्राइभ फर्मेट भइसकेको छ। र अब हामीले के गर्नुपर्छ त भने यो टुलमा चाहिँ running this will increase the size of memory up to 60 type one to call USB stick भनेर चाहिँ हामीले युएसबीको नाम लेखिदिउँ र इन्टर थिचिदिने। ड्राइभ लेटर भनेको छ, ड्राइभ लेटरको लागि यो मेरो डीमा रहेको छ भने मैले यहाँ डी टाइप गरिदिनु पऱ्यो, डी। अब हेर्नु साथीहरू, मेरो इन्क्रिज भइसकेको छ र किनकि मेरो ठुलो भएको हुनाले मैले डिक्रिज गरेर देखाएँ हजुरहरूलाई। र म एकैछिनमा तपाईँहरूलाई अर्को मेमोरी कार्ड इन्सर्ट गरेर देखाउने छु। मेरो 8 जीबीको लागि मैले 4 बनाएर देखाएँ भने अब म तपाईँलाई सानो जिबीकोलाई ठुलो बनाएर देखाउँछु है साथीहरू। र साथीहरू, मैले अब यहाँ अर्को पेन ड्राइभ जोडेर देखाउँछु त हजुरहरूलाई। ल हेर्नुहोस् साथीहरू, यो मेरो रहेको छ 485 एमबीको। यसलाई फर्मेट गरिदिइहाल्नुहोस् पहिला सर्वप्रथम हजुरहरूले। र साथीहरू, देख्नुहुन्छ हजुरहरूले मेरो यो फर्मेट भइसक्यो। र अब म तपाईँलाई यसलाई पनि इन्क्रिज गरेर देखाउँछु। अहिले ड्राइभलाई डाउनलोड गरेको टुललाई ओपन गरिहाल्नुहोस्। अनि र यसले चाहिँ हजुरहरूको चाहिँ म एउटा चाहिँ इम्पोर्टेन्ट कुरा बताउँछु। हजुरहरूको चाहिँ जति लामो नाम छ, जति लामो नाम भए पनि हजुरहरूले तिनवटा वर्ड मात्रै हान्नु होला। मेरो यहाँ अविनाश लेखेको छ भनेपछि मैले AVI मात्रै हान्न पर्यो। र म अब यहाँ के हान्छु भने AVI हानेर इन्टर थिचिदिन्छु र ड्राइभ लेटर हेर भन्छ यसले, म डी हान्छु, डी। यसले फेरि हान भन्छ, म फेरि पनि हान्छु डी। ल हेर्नुहोस् साथीहरू, अब मेरो बढिसक्यो। ल हेर्नुहोस् साथीहरू, मेरो अहिले 485 MB थियो, मेरो अहिले 4 जिबीको भइसक्यो। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अब यहाँभित्र जे कपी हाने पनि 4 जिबीको भइसक्यो यो। देख्न सक्नुहुन्छ अहिले 485 एमबीको थियो भने अहिले 485 एमबीबाट 4 जिबीको भइसक्यो। हस्त साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र कमेन्ट बक्समा केही गाह्रो अप्ठ्यारो भए चाहिँ सल्लाह सुझावहरू लेख्न सक्नुहुन्छ। र आजको लागि चाहिँ बिदा हुन्छु। हजुरहरूको साथी अविनाश र एपी प्रोडक्सनबाट हस्त धन्यवाद।